जब हामी आफै गल्ती गर्छौँ तब दोस्रो पक्षसँग सम्झौता गर्न चाहन्छौँ। जब हामी आफै गल्ती गर्छौँ तब दोस्रो पक्षसँग सम्झौता गर्न चाहन्छौँ, तर जब अरूले गल्ती गर्छन् तब हामी न्याय चाहन्छौँ। अरूको छायामा बस्दा आफ्नो छाया गुमाउनु पर्ने। अरूको छायामा बस्दा आफ्नो छाया गुमाउनु पर्ने। आफ्नो छाया देखियोस् भन्ने चाहनुहुन्छ भने आफै घाममा उभिने आँट गरिनुपर्ने। जीवनमा सम्बन्धहरू निभाउन त्यति नै मुस्किल हुन्छ। जीवनमा सम्बन्धहरू निभाउन त्यति नै मुस्किल हुन्छ जति हातमा लिइराखेको पानीलाई खस्नबाट बचाउन मुस्किल हुन्छ। चाहेको कुरा सबै पाउन असम्भव छ। चाहेको कुरा सबै पाउन असम्भव छ, किनकि यो जीवन हो न कि बुवाको घर। गल्तीहरूलाई भुलेर जीवनमा अगाडि बढ्नु जति जरुरी छ, गल्तीहरूलाई भुलेर जीवनमा अगाडि बढ्नु जति जरुरी छ, त्यति नै जरुरी छ अभ्यासबाट प्राप्त ज्ञानलाई सम्झिराख्नुमा। दुःख सबैको जीवनमा आउने, फरक यति हो कि दुःख सबैको जीवनमा आउने, फरक यति हो कि कोही त्यसलाई देखाएर अरूलाई पनि दुखी बनाउँछन् भने कोही आफ्नै मनभित्र लुकाएर सबैलाई हँसाउँछन्। एक्लोपनबाट त्यही व्यक्ति हिँड्नु पर्ने। एक्लोपनबाट त्यही व्यक्ति हिँड्नु पर्ने जसले जीवनमा सही निर्णयलाई आत्मसात गरेको हुने। पात्रोमा जहिले पनि दिनहरू बदलिरहन्छ। पात्रोमा जहिले पनि दिनहरू बदलिरहन्छ, तर एक दिन यस्तो पनि आउँछ जुन दिनले पात्रो नै बदलिदिन्छ। त्यसैले हामीले पनि धैर्य राख्न सिक्नुपर्ने, मेहनत गर्न छोड्न नहुने। एक दिन यस्तो पनि आउने जसले पुरै जीवन नै बदलिदिने। सम्बन्ध राख्न नचाहने व्यक्तिसँग आफै टाढा हुनुपर्ने। सम्बन्ध राख्न नचाहने व्यक्तिसँग आफै टाढा हुनुपर्ने, किनकि समयले नै उसलाई सिकाउँछ कि कसरी अरूको सम्मान गर्ने भनी, अनि तपाईलाई सिकाउँछ धैर्य कसरी राख्ने भनी। भाग्य त्यस्तो चिज हो जसलाई सधैँभरि चम्काइरहनु पर्छ। भाग्य त्यस्तो चिज हो जसलाई सधैँभरि चम्काइरहनु पर्छ, नभए भाग्यमा पनि खिया लाग्न समय धेरै लाग्दैन। अरूको घर उजारेर आफ्नो घर बनाउनुमा के मजा? अरूको घर उजारेर आफ्नो घर बनाउनुमा के मजा? अरूलाई रुवाएर आफू हाँस्नुमा के मजा? अरूलाई रुवाएर आफू हाँस्नुमा के मजा? सही मजा त्यो हो जब आफ्नो घर उजारेर पनि अरूको घर बनाइन्छ अनि आफू रोएर पनि अरूलाई हँसाइन्छ। तिमी असल मान्छे खोजेर नहिँड, बरु आफै असल बन। तिमी असल मान्छे खोजेर नहिँड, बरु आफै असल बन, किनकि कसैले तिमीलाई भेटेर भनोस्, आज त मेरो खोज नै सकियो भनी। आफ्नो योग्यता अनि क्षमतामाथि कहिल्यै घमण्ड नगरौँ। आफ्नो योग्यता अनि क्षमतामाथि कहिल्यै घमण्ड नगरौँ, किनकि ढुङ्गा पनि जब पानीमा पर्छ आफ्नै ओजनको कारण डुबेर जाने। सलाइको काटीले अरूलाई जलाउनु अघि पहिला आफै जल्नु पर्ने। सलाइको काटीले अरूलाई जलाउनु अघि पहिला आफै जल्नु पर्ने। त्यसरी नै रिसले अरूलाई भन्दा पहिला आफैलाई सिध्याइदिने। त्यसैले रिसले अरूलाई भन्दा पहिला आफैलाई सिध्याइदिने। त्यसैले साथी, सकिन्छ सबैसँग प्रेम गरौँ, सकिन्न कसैलाई रिस नगरौँ। मिठो झुट बोल्नुभन्दा तितो सत्य बोल्नु धेरै जाति। मिठो झुट बोल्नुभन्दा तितो सत्य बोल्नु धेरै जाति। तितो सत्यले खाँटी शत्रु त कमाइन्छ, तर झुटा साथीहरू बन्नबाट बच्नुहुन्छ। तपाईको जितमा त सबैले ताली बजाउँछन्। तपाईको जितमा त सबैले ताली बजाउँछन्, तर हारमा पारस खड्का नै भए पनि गल्ती बर्साउँछन्। किनकि मान्छेको स्वभाव नै हो बलेको आगो टाप्ने अनि निभेको आगोलाई छोडेर हेर्ने। आजको भिडियोमा यति। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाईँ पनि साथ दिन चाहनुहुन्छ र हाम्रो भिडियोले अलिकति भए पनि मद्दत गर्छ भन्ने लाग्छ भने हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।